नम्बरले हानिदियो फेरि। नम्बर ल्यायो फेरि। ओ my God, अहिले त खतरा उठायो यार। उठायो। तगडा।
मेन सटर।
टच गर्छ। अस्ति त जितेको थियो यिनीहरूले। आर्मीलाई त काँचै खाएको थियो। आर्मीले कमजोर हो।
ए खुट्टा तेर्सो गरेर बसेको।
खेल्न खेलेको थियो, चोट लगाइहाल्यो।
ए मादक यार।
बाफ्रे, अहिले नि खतरा हान्यो।
And on to second set.
Last finishing खतरा हान्यो।
13-25मा जित्न सफल नेपाल पुलिसले एपिएफलाई दोस्रो गेममा। अब लास्ट तेस्रो गेम बाँकी छ, एक गेम।
अहिले जो ल त हेडिङ आयो यार। भयो त्यो लडेर चोट त लाग्ने, चोट त लाग्ने क्या। ड्याम्म गरेर।
ओए ताने बल त यार,
ओ तान्यो तान्यो।
कहाँको बल तानिदियो यार। आमामा।
हानिदियो। हात त बढ्दो रहेछ क्या। अब बढिसक्यो, अब त डबल कहाँ तान्छ त यार।
उता कोचहरू आउट आउट आउट। के होला कि भन्दा उसो आयो। त्यो चाहिँ मान्छे तयार हो त। दुई नम्बर त हो।
मिनाको सर्ट प्रहार उत्कृष्ट छ।
केही छैन।
3 सेटै जित्न सफल नेपाल पुलिस भने 3 सेटमा पराजित हुँदै एपिएफ बाहिरिएको छ। टाइगर कप गण्डकी प्रदेश रङ्गशाला कास्की पोखरामा हुन गइरहेको यस गेममा नेपाल पुलिसले 3 सेट जित हात पारेको छ भने एपिएफले 0। अबको गेम भनेको थाइल्यान्ड र ब्लु डायमन्डको सुरु हुन गइरहेको छ। नेक्स्ट पार्टमा हेर्नु होला।